सन् 2020मा मात्र हवाई यात्रुमा आएको कमीले वायुसेवा कम्पनीहरूमा 113 अर्ब अमेरिकी डलर बराबरको नोक्सान हुने प्रक्षेपण गरिएको छ। यो अनुमान कार्गो उडानबाट प्राप्त हुने राजस्व नजोडिएको अवस्थामा गरिएको आयटाले जनाएको छ। यसअघि आयटाले 20 फेब्रुअरीमा गरेको प्रक्षेपणमा 29.3 अर्ब डलर बराबरको क्षति हुने अनुमान थियो। तर त्यसपछि कोरोनाले विश्वको करिब 80 मुलुकमा आफ्नो प्रभाव विस्तार गरिसकेको छ। यसले हवाई यात्रुमा व्यापक कमी आउँदा त्यसले एयरलाइन्स उद्योगमा ठूलो क्षति हुने प्रक्षेपण आयटाले गरेको छ। आयटाका अनुसार कोरोना भाइरसको संक्रमणसँगै एयरलाइन्स कम्पनीको सेयर मूल्य समेत विश्वव्यापी रूपमा करिब 25% गिरावट आइसकेको छ। यो सन् 2003 यताकै सबैभन्दा कम रहेको आयटाको भनाइ छ। कोरोनाको कारण एसियाली मुलुकका एयरलाइन्सले ठूलो क्षति बेहोर्ने आयटाको प्रक्षेपण रहेको छ। सन् 2020मा सबैभन्दा ठूलो क्षति इटाली र चीनले बेहोर्नेछन्। त्यस वर्ष चीनले कुल यात्रु संख्यामा 23% गिरावटको सामना गर्नेछ। जापानले 12%, सिंगापुरले 10%, दक्षिण कोरियाले 14% र इटालीले 24% यात्रुको गिरावट हुने अनुमान छ। फ्रान्समा 10%, जर्मनीमा 10% र इरानमा 16%को गिरावट देखिने प्रक्षेपण आयटाको रहेको छ। समग्रमा हेर्दा अस्ट्रेलिया, चीन, जापान, मलेसिया, सिंगापुर, दक्षिण कोरिया, थाइल्याण्ड र भियतनाममा मात्र 23% यात्रु गिरावट आउँदा यी मुलुकको वायु सेवा कम्पनीले 49.7 अर्ब डलर बराबरको नोक्सानी बेहोर्ने भएका छन्। नेपाल समेत रहेको एसिया प्यासिफिक क्षेत्रमा यात्रुको संख्या समग्रमा 9 प्रतिशतको गिरावट आउनेछ। यसले 7.6 अर्ब डलर बराबरको नोक्सानी हुनेछ। इटाली, जर्मनी सहित 10 युरोपेली मुलुकमा 24 प्रतिशतले यात्रु घट्दा 37.3 अर्ब डलरको नोक्सानी यस भेगका कम्पनीले बेहोर्ने भएका छन्। इराक, बहराइन, कुवेत, लेबनान र युएईमा 23 प्रतिशतले यात्रु घट्दा 4.9 अर्ब डलर बराबरको नोक्सानी हुने आयटाको प्रक्षेपण रहेको छ। अमेरिका र क्यानाडामा 10 प्रतिशतले यात्रु घट्दा 21.1 अर्ब डलर बराबरको आर्थिक नोक्सानी हुने आयटाले गरेको प्रक्षेपणमा उल्लेख रहेको छ।